वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री परमात्मने नमः। 12औं अध्याय। अर्जुनले भने, अहिले हजुरले जे भन्नुभयो यसमा कैयौँले चाहिँ निरन्तर हजुर नै लागेर हजुरको उपासना गर्दछन् तथा कैयौँले हजुरको अव्यक्त रूपको उपासना गर्दछन्। ती दुवै प्रकारका उपासकहरूमध्ये कुन चाहिँ उपासक श्रेष्ठ हुन्? भगवान भन्नुहुन्छ, ममा नै मन लगाएर नित्य निरन्तर ममा नै लागेका जुन भक्तहरूले परम श्रद्धाले युक्त भएर मेरै उपासना गर्दछन् तिनीहरूलाई नै म सर्वश्रेष्ठ उपासक मान्दछु। तर जुनले हजुरको अव्यक्त रूपको उपासना गर्दछन् तिनलाई नि सबै ठाउँमा समबुद्धि भएका तथा प्राणी मात्रका हितमा रत रहने भएका जुन मानिसहरूले आफ्ना इन्द्रियहरूको संयम गरेर सबै ठाउँमा परिपूर्ण, अचिन्त्य, कुटस्थ, अचल, अनिर्देश्य, ध्रुव, अक्षर तथा अव्यक्ताको उपासना गर्दछन् तिनीहरू पनि मलाई नै प्राप्त हुन्छन्। अनि हजुरको भक्ति गर्नेहरू श्रेष्ठ कसरी भए भगवान? अव्यक्तमा आसक्त चित्त भएका जुन मानिसहरूले अव्यक्त स्वरूपको उपासना गर्दछन् तिनीहरूलाई आफ्नो साधनमा बढी कष्ट हुन्छ, किनभने देहाभिमानीहरूलाई अव्यक्तको प्राप्ति बडो कठिनताले हुन्छ। परन्तु जुनले सम्पूर्ण कर्महरूलाई ममा नै अर्पण गरेर मेरै परायण भइसकेका छन् तथा अनन्य भावले मेरै ध्यान गर्दै मेरै उपासना गर्दछन्, हे पार्थ, ती ममा नै चित्त लगाइराख्ने भक्तहरूको म स्वयं नै मृत्युरूपी संसार सागरबाट बहुतै छिटो उद्धार गर्ने भएको हुन जान्छु। यस्तो भक्त म कसरी बन्न सक्छु त भगवान? तिमी ममा नै मन लगाऊ, ममा नै बुद्धि लगाऊ। यसरी ममा नै मन र बुद्धिलाई लगाइसकेपछि तिमी ममा नै निवास गर्नेछौ, यसमा कुनै संशय छैन। यदि यसरी मन बुद्धिलाई ममा स्थिर गर्नमा तिमी असमर्थ छौ भने हे धनञ्जय, तिमी अभ्यास योगद्वारा मलाई प्राप्त गर्ने इच्छा गर। यदि तिमी अभ्यास योगमा पनि असमर्थ छौ भने मेरो निमित्त नै कर्म गर्न परायण भइहाल। मेरा निमित्त कर्म गर्नाले तिमी सिद्धिलाई प्राप्त गर्नेछौ। यदि तिमी मेरा निमित्त पनि कर्म गर्नमा असमर्थ छौ भने पनि मेरो भक्तियुगको आश्रय लिएर मन बुद्धिलाई वशमा राख्दै सम्पूर्ण कर्महरूको फलको त्याग गरिदेऊ। यस कर्मले चाहिँ कर्महरूको फल त्याग गर्नु भनेपछि चौथो नम्बरको साधन भएन भगवान? होइन बाबु, योगरहित अभ्यासभन्दा शास्त्रीय ज्ञान श्रेष्ठ छ। योगरहित शास्त्रीय ज्ञानभन्दा ध्यान श्रेष्ठ छ तथा योगरहित ध्यानभन्दा पनि कर्महरूको फल त्याग गर्नु श्रेष्ठ हो, किनभने त्यागद्वारा चाहिँ तत्काल नै परम शान्ति प्राप्ति हुन जान्छ। भगवान, उपर्युक्त चारै साधनहरूमध्येबाट कुनै एक साधनद्वारा हजुरलाई प्राप्त भइसकेका सिद्ध भक्तका लक्षणहरू के के हुन्, अर्थात् तिनमा कुन कुन किसिमका गुण हुन्छन्? तिनको कुनै पनि प्राणीका साथ द्वेष हुँदैन। यति मात्रै होइन, त्यसको सम्पूर्ण प्राणीहरूको साथमा मित्रता तथा करुणा रहन्छ। त्यो अहमता र ममताले रहित क्षमाशील तथा सुख दुःखको प्राप्तिमा सम रहन्छ। त्यो हरेक परिस्थितिमा निरन्तर सन्तुष्ट रहन्छ। शरीर, इन्द्रियहरू, मन आदि त्यसका वशमा रहन्छन्। त्यसको मन बुद्धि ममा नै अर्पित रहन्छन्। यस्तो त्यो दृढ निश्चयी भक्त मलाई प्यारो छ। हजुरलाई अरूको प्यारो छ भगवान? जुन भक्तबाट कुनै मनुष्यलाई उद्वेग हुँदैन तथा जसलाई आफ्नो तर्फबाट पनि कुनै मानिससँग उद्वेग हुँदैन, यस्तो हर्ष, ईर्ष्या, भय तथा उद्वेगबाट रहित भक्त मलाई प्यारो लाग्छ। अरूको चाहिँ हजुरको प्यारो हो भगवान? जसले आफ्ना निमित्त कुनै पनि वस्तु, व्यक्ति आदिको आवश्यकता राख्दैन, जो बाहिर भित्रबाटै पवित्र छ, जो दक्ष छ, अर्थात् जुन कामका लागि मनुष्य शरीर प्राप्त भएको छ त्यो काम त्यसले गरिसकेको छ तथा जो संसारदेखि उपराम रहन्छ, जसको हृदयमा कुनै हलचल हुँदैन तथा जो भोग र संग्रहका लागि गरिने भएका सम्पूर्ण कर्महरूको सर्वथा त्यागी छ, यस्तो भक्त मलाई प्यारो छ। अनि अरूको प्यारो प्रभु, जुन अनुकूलताको प्राप्तिमा हर्षित हुँदैन तथा प्रतिकूलताको प्राप्तिमा पनि द्वेष पनि गर्दैन तथा जो दुःखदायी परिस्थितिमा प्राप्त हुन जाँदा शोक पनि गर्दैन, न सुखदायी परिस्थितिको इच्छा नै गर्दछ, जो शुभ अशुभ कर्ममा राग द्वेषको त्यागी छ, यस्तो भक्त मलाई प्यारो छ। त्यस्तै हजुरको अरूको प्यारो, जसले शत्रु मित्र, मान अपमान, अनुकूलता प्रतिकूलता तथा सुख दुःखमा समान राख्दछ, संसारको आसक्तिदेखि रहित छ, जसले निन्दा र स्तुतिलाई समान सम्झन्छ, जो मननशील छ, जो जे जस्तो किसिमबाट पनि शरीरको निर्वाह हुनुमा सन्तुष्ट छ, जो रहने बस्ने स्थान शरीरमा पनि ममता आसक्तिले रहित छ तथा जो स्थिर बुद्धि भएको छ, यस्तो भक्त मलाई प्यारो छ। अहिलेसम्म त हजुरले आफ्ना 5 प्रकारका सिद्ध भक्तहरूका लक्षण बताउनुभयो। अब यो बताउनुहोस् कि हजुरलाई अत्यन्त प्यारो को छ? जो श्रद्धा प्रेमपूर्वक ममा परायण हुन गएका छन् तथा भर्खरै मैले भनेका सिद्ध भक्तहरूका लक्षणको रुचिपूर्वक सेवन गर्ने भएका छन्, त्यस्ता साधक भक्तहरू मलाई अत्यन्तै प्यारो छन्। 12औं अध्याय समाप्त।